कस्तो छ बज्यै अहिले?
हजुर।
कस्तो छ अहिले?
सन्चै छ, के सन्चो त सन्चो छैन के, यस्तै गर्ने बस्ने सुत्ने खाने।
अहिले त दुखाएको छैन।
अब तपाईँलाई दुःख दिन कहिले फेरि मन लाग्छ।
मलाई त चिन्नुहुन्छ?
हजुर
मलाई चिन्नुहुन्छ?
चिने, अलिअलि चिने बोलीले के।
हामी होस्टेल बसेको थियौँ नि।
हजुर हजुर।
होस्टेल के तामनगर, तामनगर होस्टेल बसेको थाहा छ हजुरलाई? विकास र म के, विकास र म तामनगर पढ्थ्यौँ है।
कसलाई कसलाई जाने?
नजिक भन्नु, कानमा सुन्दैन।
हामी के पहिला पढ्थ्यौँ नि तामनगर।
त्यही त नि।
तपाईँ छोड्न जान्नुहुन्थ्यो? छोड्न जान्नुहुन्थ्यो कि नै?
मलाई छोड्न जान्थ्यौ नि तिमीले?
यसलाई छोड्न जाँदा म रुँदै, यसलाई रुँदै भित्र के मास्टरले एउटाले यसलाई समात्यो, मलाई जाऊ जाऊ बजै जाऊ भन्ने कुरो म टल्लै चढाउने, यसलाई फेरि रुवाउँदै भित्र। म त कति रोएको यसलाई।
हो र?
हो, शुक्रबारको दिन लिन जान्छु नानी।
हजुर।
अझ यो यतै के छुन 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 अघि हिँड्छ, भोलि कति रुँदै आउनेछ, अहिले अघि लाग्छ भन्छु मेरो मनले।
अँ
तर बाँसगाडीबाट यता लियो नानी, गाडी नचल्ने उति बेला घरि बोक्छु घरि हिँड बाबु हिँड, एकछिन भन्छु हिँडाल्छु।
अँ।
त्यो बाँसगाडी हुँदै त्यो उसको फाँट हुँदै के म यसलाई बोक्छु कहिले हिँडाल्छु कहिले, कति हो कति हो।
एक्लै जानुहुन्थ्यो छोड्न?
हजुर।
एक
एक्लै जान्थ्यौ र छोड्न एक्लै?
म एक्लै जान्थेँ नि, को आउँछ नि अब कोही छैनन् के अरे, तेरो आमा घर झुरत हलेर आएको, भैँसी गोठो गर्न पर्ने, म एक्लै छोड्न जाने एक्लै आउने, के को त्यो जान्थेन नि। एकपालि त त्यो बाबुको आमा बाबा म गयौँ। अनि त अब नानी पनि यतै के अरे रुवाउँदै भित्र लग्यो, तपाईँको आमा पनि रोए। अब यसलाई रुवाउँदै भित्र लाने, म रुँदै फर्क्यौँ। तपाईँको बाबाले त, तपाईँको आमाले त कस्तो हान्नुभयो क्या बाबाले, छोराको भविष्य लागेको हामी त्यसै हो र, त्यसै रुनु पऱ्यो, भविष्य लाग्यो भनेर यहाँको नानीको बाबाले च्याप्प एकपालि हाने परा त्यो यो नानीलाई रुवाउँदै भित्र लग्यो अरे, तँलाई म पनि रुँदै फर्केँ। अन्त नानीहरूको भविष्य गर्नु हो के हामी त्यसै गरेको भने तपाईँको बाले तपाईँको आमालाई हो क्या हानेको मलाई भर्खरै नै लाग्छ नानी।
हो र?
त्यस्तो गरेर पढाएको। त्यति बेला फेरि यो बोर्डिङ स्कुल पनि त कोही नै कि तँ केही काम नरोक अरे, यसलाई भर्खर यस्तै 5 वर्षको थियो नानी, यो त्यो छुन छुन ए लगेर हाल्दा रुँदै रुँदै घर यसलाई फेरि शुक्रबार म लिएर फेरि भोलिपल्ट लियो, फेरि छोड्न जान यति होइन कि यति हुँदा यति हुँदा अब आमा
अँ। त तपाईँ रुनुहुन्थ्यो?
कति हो कति रुन।
हो?
ए यो रुँदै उता लान्छ कि त्यो रुन त त्यसै आउँछ नि। यसलाई मलाई मास्टरले फेरि गाडी चढाउन ल्याउने, यता यसलाई रुवाउँदै उता ल्याउने, उनीहरूलाई पैसा थुप्रो छ।
उम्, उम्।
बिमार पनि यति हुन्न त बडा योलाई उहाँलाई त यतै नानी के अरे पहिले घर नछोडेको, आमा बाबुको काख नछोडेको।
हजुर हजुर।
अब फेरि बाउले पनि त्यति बेला बोर्डिङ स्कुल केक्क नै के मान्यता हाल्ने हो, बोर्डिङ स्कुल पढाउने हो भन्ने।
उम्।
मेरी आमा यति त रुवाएको होइन त्यो कोरियाले त।
तपाईँ कहाँ जन्मेको?
हजुर।
हजुर कहाँ हो जन्मेको?
म त उतै कुनै नानी पाहाडै हो। म त जन्मेको त बा आमा लाहुरे थियो के अरे, उतै लाहुर कता जन्मेको हुन्छ, सिलाङमा हो कता हो।
हजुर। ए इन्डियामा जन्मेको?
हजुर, इन्डिया जन्मेको।
ए बागलुङमा होइन?
हजुर।
बागलुङमा होइन जन्मेको? बागलुङ।
बागलुङमा जन्मेको होइन तिमी? बागलुङमा होइन?
होइन, म त इन्डिया जन्मेको ल्याएको अरे बा आमाले।
ए
बा आमा लाहुरे के अरे, उतै जाँदा ल्याएको रे, ऊ गरेको क्या नानी, त्यस्तो गरेर पढाएको क्या।
ए
उहिले त च्या कति दुःख पढाउन पर्ने।
ए
अतालको थाम्थाममा बोर्डिङ स्कुल छन् उति बेला त कहाँ थियो र बोर्डिङ स्कुल।
नजिकै छैन? उम्,
रुवाउँदै लाने रुवाउँदै ल्याउने, फेरि शुक्रबार लिन जानु पऱ्यो ग्वार ग्वार ग्वार, फेरि उता भोलिपल्ट ग्वार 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 छोड्न जानु पऱ्यो पर्सिपल्ट। ए छ्या, पहिलाको त कति दुःख, अताल जस्तो अताल त कोही सुख छन् नानी। पहिलाको त गाडी छ, अब उति बेला त त्यही बाँसगाडीसँग हिँड्नु।
तँ लियो फेरि खुट्टाले हिँड्दा घर। भोलिपल्ट बस्यो, पर्सिपल्ट राति राति फेरि खुट्टाले हिँड्दा उहाँ अब 9-10 बजे त उहीँ पुऱ्याइदिन पर्यो। कति हो कति हो नानी दुःख त के
खोला बढ्थेन कहिले काहीँ कञ्चन खोला?
बोटो नानी पानी आउँदा त यी किस्ती लाग्थ्यो के, यहाँ दुधन पाती धान दिन्थ्यौँ नि किस्तीवालालाई।
ए ए किस्तीमा जानुहुन्थ्यो?
अँ कस्तो किस्ती लाग्थ्यो नि त कञ्चन खोलामा।
ए
पहिला पहिला त ठुलो भेल पानी आउँथ्यो, कति आउँथ्यो नि बाबु। भएर उ गरेर कति दुःख काटियो नि। नानीको त मिल पनि थियो है पहिला पहिला बाबा हुँदा।
अँ अँ हो, याद रहेछ।
म मिलमा कति जान्थेँ, गहुँ पिस्न उर्न मिल थियो, मिलमा जान्थेँ, गहुँ पिस्न उर्न मिल थियो नि। तपाईँको बाबाले त यहाँ आउने,
यहाँ नजिक थिएन र मिल?
यहाँ थिएन नानी, थिएन।
हो र? ए त्यहीँ जानुहुन्थ्यो?
तपाईँ कहाँ थियो गर्ने, यहाँ वरिपरि थिएन, पछि गराएको हुँ थियो क्या मिलमा जाने आउने।
ए
ए तपाईँको बाबाले यहाँ हाम्रो एउटा बिमा भन्ने सोरे सोरे छ, त्यसलाई म भत्ता खाने गराइदिन्छु भनेको क्या, यो नमानेर के।
ए
ए मान्ने नाइ म ऊ गर्न क्या नागरिकता खिच्न नमानेर तपाईँको बाले यहाँ कति गरेको नि मलाई गराइदिन्छु भनेर अहिले कति पाउने थियो नि, भत्ता पाउने थियो नि।
अनि उहाँ बागलुङ कति वर्षको हुँदा आउनुभयो त इन्डियाबाट?
मेरो नानी
बागलुङमा इन्डियाबाट कति वर्षमा आयो अरे बागलुङमा?
म त छिनै नानी, म त थाहा पान्न।
हँ? हो र?
बा आमाले कता ल्याने अब थाहा पान्न नानी। बा आमा लाउरे के अरे अब
म भनेको सानैमा आउनुभयो उहीँ पहाड?
2, 3, 4 वर्ष लिया कि नानी थाहा पान्न।
ए तपाईँ हुर्किएको त बागलुङ हो?
बागलुङ हो घर त हाम्रो बागलुङ हो क्या नानी।
उहीँ हुर्किनु भयो?
हजुर बागलुङ नजिक नजिक पर्छ, बजारको ठाउँ अलि माथि पर्छ गाउँतिर के।
तपाईँ हिँड्दै बुटोल त आउनु भएन नुन लिन?
कति हो कति हो नुन लिन आएको त।
बटौली?
बागलुङबाट बिहानै म घर आएको हिँड्दा नानी ट्याक्कै 3 बजे 3 दिन बल्ल बल्ल घर, 3 दिन 4 दिन 3 दिनको दिन बासा बस्न आउने भटौली।
अँ अँ
तमाथि त नुन के के चाहिन्छ नि घर, उति बेला भुसा खाने तमाखु नुन मट्टीतेल के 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 दिनभरि एक दिन त घर्ने।
अँ अँ
त्यहाँपछि भोलिपल्टबाट 12-13 दिनका दिन बल्ल घर पुग्ने।
थुप्रै आउनुहुन्थ्यो?
थुप्रै आइन्छ गुट्टै भएर खानेकुरो बोको आटो पिठो तिउन ताउन नुन तेल के के हुन्छ 15 कहिले 15-14 दिनका दिन बल्ल घर पुगिन्थ्यो बागलुङ।
रात पर्दा कहाँ बस्नुहुन्थ्यो?
भटौली आएर नुन गरेर
होइन कि रात पर्दा हिँड्दा हिँड्दा?
रात पर्दा कहाँ बस्थ्यौ अरे?
राति जहाँ पायो जहाँ रात पर्छ उहीँ बस्ने। त्यस्तै खेत आउँदै चौतारी हुँदै थुप्रै आउने के रे।
हजुर
त्यहाँपछि दाउरा कहाँ पाइन्छ, पकायो आटो ढिँडो के हुन्छ। अनि त्यो लहरै एउटा यस्तै ओछायो, लहरै र ओदार हुँदै त्यो सिस्ने खोला भन्ने हुँदै क्या नानी।
हजुर
पहिला भट्टी थियो, त्यो भट्टीमा त किन बनिदिन्छ र नि ढाक्रेलाई, हामी त खेता खेता बस्ने। भुइँ ढिँडो ओह्रालो आटो पकायो खायो, भुइँ यस्तै लुगा ओछायो पुर्लुङ्ग सुत्यो। फेरि उजेलो नहुँदा हिँड्ने क्या नानी, घाम पऱ्यो हिँड्न सकिन्न।
हजुर अँ
अनि हिँड अनि काँचम पुगिन्छ त हिँडेर फेरै बस्यो, पानी कहाँ त दाउरा खोज्यो, अनि आटो पकायो के के पकायो, अनि ऊ गर अनि खायो उरो। अनि 12-1 बजे खायो उरेर फेरि कहाँ पुग्न छ त्यो दिन के।
हजुर
तँ पुग्यो बिसाउँदै बिसाउँदै हिँड्यो, त्यहाँबाट ऊ गऱ्यो र अनि बल्ल फेरि कहाँ रात पर्छ खेत आउँदै क्या, जहाँ छ जहाँ खोला हुँदै ढाक्रे त जहाँ सुते पनि केही नहुने रे उति बेला। अनि फेरि त्यो पानी दाउरा खोज्यो, अनि त्यहाँदेखि ढिँडो ओह्रालो आटो पकायो खायो, त लहरै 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 सुत्यो। भोलिपल्ट फेरि एकछिन हिँड्यो, त्यहाँपछि फेरि पकायो खायो, फेरि कहाँ पुग्न छ त्यो दिन के।
हजुर
अनि त्यही पुग्यो अनि बस्यो, खेत आउँदै बाटो जाति हुन्थ्यो, खेत आउने पकायो खायो अनि सुत्न गर्दै हिँडिन्छ नानी।
15-14 दिनका दिन घर पुगिन्थ्यो बाहिर बटौली आएर क्या सामान बोकेर लग्यो। त्यस्तो गरेर उ गरेको क्या हामी त।
बाटो कस्तो थियो पहिला गोरेटो बाटो?
खनेको थिएन नानी, यस्तै अखाला र उरू कोही खोला पसो।
अँ
अनि दिनभरि लाग्यो एउटा डाँडामा उक्लो के, त्यहाँदेखि त्यो डाँडा उक्लिएर तैँ बासा बस्यो, त्यहाँदेखि त्यो डाँडा खत्तै ओर्लो त्यो दिन।
अँ
त्यहाँदेखि फेरि हिँड्दा कहाँ पुगिन्छ के, कहाँ पानी छ, कहाँ बस्ने थलो हुन्छ, उहीँ हिँड्यो बस्यो। त्यहाँबाट फेरि उहीँ सुत्यो, उहीँ ढिँडो ओह्रालो आटो पकायो खायो। 14-15 दिनको दिन बल्ल घर पुगिन्छ।
ओहो।
अब नुन हाल्यो कति बोक्न सकिन्छ क्या नुन, अब नुन चामल के के हुन्छ, तमाकु भन्नेहरू।
हजुर।
मैले फेरि ऊ मट्टीतेल अलि हलुङ्गी हुने के नानी, मट्टीतेल एउटा टिन बोक्ने कि के गर्ने, एउटा टिन।
हजुर।
अनि आफूले खाने चारो पानी बोक्नु पऱ्यो। दाइ आउँथे, दाइले नुन हाल्थे, दाइ म दुईवटा टिन त आइन्थे एउटा घरबाट नुन लयो, मट्टीतेल लयो। मैले मट्टीतेल त अलि हलुङ्गी हुने, एक टिन बोक्न सकिने, एक टिन त बोक्ने। अनि तमाथि फेरि खानेकुरा आटो पिठो हाल्यो, त्यहाँदेखि बोको
आटो पिठो त भुइँ आटो पिठो त भुइँबाट ल्याउँथ्यो होला नि।
घरैबाट बोकेर आउने, नाइ नकिन्ने।
यहाँ के लिन आउने यहाँ फेरि? यहाँ के किन्न आउने यहाँ बुटोल?
यो बटौली नुन लाने, मट्टीतेल लाने, के के हो के के हो ओइलापरि लैजाने, त्यस्तो थियो क्या पहिला त।
ए
नुन चाहिँ बोतलबाट लगेर खाने हो, मट्टीतेल तँबाट लैजाने हो। ए के हो के हो त्यो खट्टा खुट्टुक लैजाने, अझै घर खान नपुग्ने चामल लैजाने त्यही बोतलबाट। नुन त नलै नहुने नुन। ए
एकचोटि लगाएपछि कति महिनालाई पुग्थ्यो?
वर्ष दिनलाई 6 महिनालाई लैजाने।
ए 6 महिनालाई पुग्थ्यो।
अब नुनहरू दुईवटा आइन्छ घरको दाम, नुन मट्टीतेल पनि यहीँबाट लगेर बालिन्थ्यो के। अनि नुन त बेसाएर वर्ष दिनलाई दुई पालि आइन्थ्यो के, एक पालि जेठमा।
पैसाले किन्ने हो नुन? कति पर्थ्यो पैसा त्यतिखेर याद छ?
गर्ने
एक सुका?
के अरे नानी,
त्यतिखेर नुनलाई कति पर्थ्यो रे
उति बेला त सकै हुन्थ्यो नानी, कुनै पार्टीको त कति पऱ्यो नभए नानी हामी भोटलतिर आइन्छ, कोही त यता थाकखोला भन्ने चाहिँ जान्थ्यो कि थाकखोला।
ए त्यता पनि पाउँथ्यो
उता उता जाने, थाकखोलातिर पनि जान्थ्यो कि।
थाक खोला?
पैसा? पहिला नुन त किन्ने होला नि पैसाले।
पैसाले एउटा मोरको मोर रुपियाँको धेरै त पर्दैन त। अनि खादी बुन्ने कि नानी, यता यता गल्ता धागो लैजाने।
ए
उति बेला त खादी बुन्ने के रे, खादी बुन्ने छोरा मान्छेलाई त्यो भाङ्रा बुनिदिने, यता डल्ला डल्ला त्यो काँचो धागो लैजाने, मट्टीतेल लैजाने, नुन लैजाने, भुसा खाने तमाकु यता पोका हुन्थ्यो त्यो लैजाने, सिर्जा लैजाने, मसलाहरू के हुन् के हुन् सबै त्यो बोकेर लैजान्थ्यो। अनि आइरहने बा 13-14 दिनको दिन बल्ल घर पुग्थ्यो के।
त्यही त।
भारीसित के अरे जहाँ रातभर त हुँ बासा बस्ने, जहाँ हुन्छ उहीँ बस्ने गएर गरेको हो क्या नानी। हामीले त अब कति हो कति दुःख काटेको त पहिला त।
अहिले त धेरै सुविधा छ होइन?
अत्यन्तै गाउँ गाउँ त कति हो कति कति पहिलाको त देखि त बैकुण्ठ बैकुण्ठ छ क्या। छ्या पहिला त यति दुःख होइन नानी, यति
पहिला बत्ती नहुँदा के बाल्नुहुन्थ्यो?
बत्ती के के मट्टी त लगेर बाल्ने, नभए नबाल्ने। आगो के झिँदा झिँदै दाउराले हुर्र पारो हुर्र पारो अँधेरै जान्छ। के को हुने, त्यही बोटोले आएर मट्टी तेल लगेर बालिन्थ्यो क्या, ढेब्रिया मट्टी तेल हालेर बाती गरायो अनि ढेब्री पाइन्थ्यो क्या, त्यही मट्टी तेल हाल्यो, यस्तै उसको बाती गरायो अनि त्यही बाल्ने हो।
स्कुल त थिएन पहाडमा? स्कुल थियो कि नै? स्कुल थिएन?
के अरे
तिमी पढ्दा स्कुल थियो? स्कुल तिम्रो पालामा?
स्कुल थिएन थिएन नानी, पछि भएको स्कुल।
ए
पछि हो नानी स्कुल। स्कुल खोलेको यो 18 सालमाथि हो कि।
तपाईँहरू त पढ्नु भएन, पाउनु भएन?
पढ्न त हाम्रो कसैले होइन, त्यो स्कुलै नखोलेको कहाँको पढ्ने।
ए
स्कुल थिएन नानी त्यति बेला त, स्कुल थिएन।
ए, स्कुल थिएन होइन?
अनि हाम्रो बाबुले दाजुलाई पढाउनु पऱ्यो क ख भन्ने।
हाम्रो बाबाको पालामा त थियो होला नि, बाबाको पालामा,
बाजेको पालामा लाउरे,
हाम्रो बाबाको पालामा के,
त्यो भएको पालामा त थियो।
अँ।
हाम्रो दाजुले त उता लाउरे गएर अलिअलि चिठी लेख्ने भएको क्या, कहाँको गाउँमा त थिएन अचेल। यो स्कुल खुलेको नानी कति सालमा थियो, यो कति सालको 18को बाती खुलेको।
हाम्रो बाबाको पालामा थियो, हाम्रो बाबाको पालामा, बाबाको के बाबाको
थिएन, तेरो पाला त थियो, बाबाको पाला त थियो। तेरो पाला त मैले बाबुमा राखिराखी पढाएको थियो, तेरो बाको पाला थियो। पहिला पहिला त थिएन क्या, तेरो बाको पाला त थियो स्कुल, खुले थियो क्या स्कुल त्यति बेला।
तपाईँ त राणा शासनको पालाको हो नि त, होइन र? राणा शासन थाहा छ नि, राणा शासन?
पहिला राणा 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 भन्थ्यो नि पहिला, राणा शासन तिमी थाहा पाउँछौ?
राजा त्यो थाहा पाइनँ मैले, त्यो राजा शासन मैले थाहा पाइनँ।
र
पछि के अरे यही कौन राजाको पालो हो क्या यो, परा त भाइले दाइले मारो है भाइले, हो त्यसको पालो थियो के, वीरेन्द्रको पालो।
वीरेन्द्र। तपाईँ अझै पहिलाको महेन्द्रको पालामा।
राजाको थिएन नानी त्यति बेला।
महेन्द्रको पालामा
थिएन थिएन। त्यो स्कुल खुलेको नि यो कति सालको उ थियो क्या, पछि खुलेको, पछि हो नानी, पहिला त थिएन।
ए,
तेरो बाउ छुट्दा तेरो बाउले भने पढेको हो, खुलेको थियो स्कुल त्यति बेला त खुलेको थियो।
तपाईँ कति वर्ष पुग्नुभयो थाहा छ?
मलाई थाहा छैन नानी, केही थाहा छैन।
थाहा छैन होइन?
म त अब 100 वर्ष वरिपरि छु कि भन्छु,
100 वर्षको वरिपरि।
भन्छु के थाहा छैन। अब आमा बाउले अचारको नानी चिना चपेटा जन्मता गराइदिन्छन्, उति बेला त्यस्तो थाहा रहन्छ कि।
तपाईँ 96 वर्ष हो होइन? अँ, थिएन हो। अँ।
फेरि म त बा आमा लाउरे के उता लाउन पाएर ल्याएको पनि के थाहै छैन।
ए, नाइट त मा होला नि।
कति वर्ष भयो कति वर्ष थाहा केही छैन। उतै गएर बाउरो म
4 वर्ष कम 100 वर्ष पुग्नुभयो।
हजुर
4 वर्ष कम 100 वर्ष
100 वर्ष पुग्यो।
मात्र
4 वर्ष कम 100 वर्ष अरे,
तपाईँ।
4 वर्ष अझ कम्ती 100 वर्ष अरे तिमी 100 वर्ष पुग्न 4 वर्ष छ अरे अझ नागरिकतामा
कुन्नी नानी अझै।
तपाईँ त टाठै हुनुहुन्छ है।
ए हजुर,
96 वर्ष पुग्नुभयो, अझै टाठो हुनुहुन्छ तपाईँ।
ए कुन्नी नानी के भयो के अरे नानी,
96 पुग्दा पनि यस्तो टाटो छ अरे।
कुन्नी नानी त्यही छ नि।
बोली त एकदम टाठो छ, कानले अलिक कम सुन्नुहुने रहेछ, आँखाले देख्नुहुन्छ नि
कान त सुन्दैन नानी, आँखा पनि अलिक कम्ती छ, आँखा कम्ती छ, कान सुन्दैन अलि नजिक भन्नुपर्छ न त।
होइन? तपाईँले चिन्नुहुन्छ।
कुन्नी नानी अब यस्तो हुन्छ भने बाँच्न पर्ने क्या बाबु।
होइन।
अब के होला, चाँडै मर्न पार्नु दुःख पाइँदैछ नानी, बाँचेर के गर्ने, दुःख पाइयो। हग्न मुत्न जान यताउता दुःख हुने रहेछ क्या, आफै नगरे अब आफूले भनेको बेला हग्न मुत्न जान पाइयो, फट्ट उठेर हिँड्न पाइयो, यस्तो त बाँच्ने भएन नानी। म मुनिको चारवटा भाइ पनि मरे, एउटा दाइ थिए पनि मरे, छैन।
ए, तपाईँ सबभन्दा जेठो हो?
हजुर
तपाईँ जेठो हो?
कसलाई?
तपाईँ सब तिमी जे सबभन्दा जेठो हो, कुन चाहिँ हो तिम्रो?
म चारवटा भाइभन्दा जेठो, दाइ त थिए म माथि दाइ।
ए, झन् सब अरू सबै बित्नुभयो?
दाइ नि बिते, चारवटा भाइ पनि बिते सबै, छैनन् कोही।
ए।
दुईवटा बहिनी, एउटा बिजुवानी हो, त्यो नि मोरो परालै गर्दाखेरि कोही नै छैन नानी।
ए। ए, निद्रा लाग्छ कि नै राति?
हजुर
राति कतिको निदाउनुहुन्छ?
निन्द लाग्छ नानी, कहिले निन्द लाग्छ, कहिले कहिले लाग्दैन, न त निदाउँछु निदाउँछु नानी।
हो? अनि खाना रुच्छ कि नै खाना?
खाना भने अचाल नै अलिक बिमार चाहिँ भयो नानी, पटक्कै रुचेको छैन खाना।
अँ। ए।
कोही चाहिँ झोल्दा यही चिया दुध दिन्छन्, भात यति दालमा त्यसै हुँडली हुँडली के रुच्दैन नानी, उस्तो खाना रुच्दैन।
ए।
गएर उ गर्यो नानी, अलिक बाँचे पनि गाह्रो हुँदैछ नानी, अलि खान नरुच्ने, जरक्क हिँड्न नसकिने त्यस्तो हुन्छ नानी। यस्तो गरेर बाँच्न त नपरोस् हो।
अस्ति उहाँ गएर आयो टाढा, कस्तो भयो?
भयो होला नानी।
नारायणघाट गएर आयो, कस्तो भयो, कस्तो लाग्यो रे?
अँ, बाटो कस्तो लाग्यो?
बाटो कस्तो छ रे? नारायणघाट गएर आयो, नारायणघाट बजार गएर आयो, बाटो कस्तो लाग्यो रे?
के भयो अरे? बाटो
अस्ति के?
बाटो त हुनेसम्मको लाग्यो। आऊ धन्न बाबु उनीहरूले ल्याएको। आऊ त्यही त हो, बाबु उनीहरूले त्यता दिन बस्यो ल्यायो। बाटो त होइछ कि होइछ होइछ। गाउँ नि मलाई त जाँदै नराम्रो लाग्यो नानी।
हो र?
अँ त्यो
अब फेरि जानु पऱ्यो भने जानुहुन्छ?
हजुर
अब फेरि जानु पऱ्यो भने जानुहुन्छ?
आएको खोइ किन त अब त नजाने नानी। अयो हजुर
बाटै खराब छ होइन? बाटो एकदम खराब छ।
ए बाटो कति अप्ठ्यारो हुन्छ, कति अप्ठ्यारो बाटो छ। बस्न ओर्न पनि मलाई त अलिक ठिकै लाग्यो त्यो। हुन त कहिले नगएको भएर होला कि नानी,
होइन, बनाउँदै गरेछ त्यो भएर।
कहिले नगएको।
दुर्गालाई के भन्न चाहन्छौ? दुर्गालाई अस्ति दुर्गालाई तिमीले लगेर गयो नारायणघाट, के भन्न चाहन्छौ तिमीले दुर्गालाई?
के भनेको नानी?
तिमीले के उहाँ नारायणघाट दुर्गाले लगेर गए, तिमीलाई दुर्गाले भनेको?
नारायणघाट त लैर गए, लगे त नानी रहेछ धन्न हाम्रो पछि पछि त्यत्रो ती तिनजना ऊ भएर हिँडे। आफू जस्तो के हिँड्दा भनेर छोरी र मैले बात गऱ्यौँ के 3 दिनसम्म बस्ने। अब धन्न हो भन्दै लताएर सोझो रहेछ नि त। यसलाई पनि भन्छु अब केही पऱ्यो त्यही दुर्गा नानीलाई डाकेछ है, आफूलाई नडाके भन्छु क्या नानी। फेरि हिँड्न पनि के अब बाटो अप्ठ्यारो, जोतैले भए किन बस्छ त त्यता दिनसम्म होइन र नानी, जोतै भए किन बस्छ भन्दै छोरीले मैले बात गऱ्यौँ त नि।
हजुर।
त्यता दिन बसेबाट अघि र पछि गरेँ, हिँडालिम गएँ, खायौँ आयौँ। बाबु बाबु ऊ चढ्ता चढ्ता भए त छोड्ने आउने त्यहाँ कति दुःख पाइन्थ्यो, कति राम्रो लाग्यो नानी। तपाईँलाई त गुण छ है नानी, मेरो आशिकले सोझो परोस्, राम्रै परोस्, घरिको नहोस् है बाबु, घरिको नहोस्।
ल हुन्छ बजै, पुरानो पुरानो कुराकानी गरियो, बहुत खुसी लाग्यो।
हजुर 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 हजुर। नानी त्यो यसलाई र तपाईँलाई उहाँ के उहाँ पढेको के
कहाँ?
तामनगर।
रामनगर।
तामनगर पढ्दा अब तपाईँको बाले तपाईँ उसलाई हानेको मलाई भर्खरै याद आउँछ।
आमालाई हानेको छ?
यसलाई रुवाउँदै भित्र मलाई मास्टरले रुवाउँदै त तपाईँलाई पनि भित्र लगायो के अरे। अनि आमा रुँदाखेरि बाबाले छोराको भविष्य गराउन ल्याएको, त्यसै ल्याएको। हामी फेरि सँगै लगेको के अरे, मैले यसलाई लगाएको, तपाईँलाई तपाईँको बाउ आमा गथिया के।
अँ,
अनि गएर पनि कता कता म उतै छोरी उतै कहाँ बसेँ आएँ, त्यसो गएर पढाएको यसलाई गएको।
उम्,
त्यति बेला यहाँ वरिपरि नाइ स्कुल नाइ के अरे नानी, तपाईँलाई पनि त्यतै यसलाई त्यही पढाएको।
अँ, अँ,
त्यसो गरेर अलिअलि पढ्यौ गऱ्यौ गऱ्यौ नानी, भविष्यमा यस्तै रहेछ, नाम रहेछ नानी।
उम्।
मलाई यस्तो हुन्छ बाँच्न पऱ्यो क्या।
हुन्छ, कुराकानी पहिला पहिला कुराकानी गरियो, खुसी लाग्यो। हुन्छ ल बजै।
अँ नानी,